राति अबेरसम्म मेरो ससुराले मेरो कोठाको ढोका ढकढक्याउनुभयो र भन्नुभयो, बुहारी, म बाथरुममा लडे र मेरो ढाड धेरै दुखिरहेको छ। यदि तपाईले मलाई अलिकति मालिस गर्न सक्नुहुन्छ भने यसले मलाई केही राहत पाउन सक्छ। मैले उसलाई मेरो ओछ्यानमा सुताए र बिस्तारै उसको ढाड मालिस गर्न थाले। तर त्यसपछि के भयो त्यो अकल्पनीय थियो, किनकि मेरो सम्पूर्ण जीवन चकनाचुर भयो। नमस्ते साथीहरू, आजको अनौठो कथामा स्वागत छ। मेरो विवाह भएको 5 महिनापछि मेरो श्रीमानको मृत्यु भयो र मेरो जीवन अराजकतामा फसेको थियो। मेरो बुबाले मेरो विवाह धेरै कठिनाइका साथ मिलाउनु भएको थियो, तर 5 महिनाभित्र म मेरा आमाबाबुको घर फर्किए। त्यहाँ मेरो आमा थिएन। म 10 वर्षको हुँदा मेरी आमाको मृत्यु भएको थियो। त्यसैले यदि मेरो बुबाले मलाई केही भन्नुभयो भने म कसको पछाडि लुक्छु भनेर मलाई धेरै डर थियो। मेरी आमाको मृत्युपछि मेरो बुबाले पुनर्विवाह गर्नुभयो र मेरी सौतेनी आमाले मलाई धेरै घृणा गर्नुभयो। त्यसैले म झनै डराएँ। मेरी सौतेनी आमाले मलाई प्राय गिज्याउनुहुन्थ्यो, पहिले तिमीले आफ्नै आमालाई खायौ अनि त्यसपछि तिम्रो श्रीमानलाई खायौ। तिमी यहाँ के पाउन आएका हो? के तिमीले हामीलाई पनि बर्बाद गर्छौ? म यी गिज्याइ सहन सकिनँ, तर म अरू के गर्न सक्थेँ? मेरो जीवन यसरी नै चलिरहेको थियो। त्यसपछि एक दिन मेरो ससुरा हाम्रो घरमा आए र मेरो बुबालाई भन्नुभयो कि उहाँ मलाई घर फिर्ता लैजान चाहनुहुन्छ। मेरी सौतेनी आमा तुरन्तै सहमत भइन्, तर मेरो बुबाले भन्नुभयो, तपाईको छोरा अब जीवित छैन, त्यसो भए तपाई मेरी छोरी किन लैजान चाहनुहुन्छ? मेरी सौतेनी आमाले मेरो बुबासँग बहस गर्न थालिन्, यसमा के अर्थ छ? यदि उहाँले प्रियालाई लैजान चाहनुहुन्छ भने उसलाई लैजान दिनुहोस्, तिमी किन यति दुखी छौ? अनि आखिर प्रिया तिनीहरूकी बुहारी हुन्, त्यसो भए यदि तिनीहरूको छोरा मरे भने के हुन्छ? उनी आफ्नो ससुराको घर जान सक्छिन् हैन? मेरी आमासँगको यो बहसपछि मेरो बुबाले भन्नुभयो, यदि मेरी छोरी त्यहाँ खुसी छिन् भने मलाई कुनै समस्या छैन। यदि प्रिया जान चाहन्छिन् भने तपाईले पक्कै पनि लैजान सक्नुहुन्छ। मेरो ससुराले मलाई हेरेर भन्नुभयो, आऊ तिम्रो लुगा र सबै थोक लिएर आऊ। मैले पनि सोचे कि यहाँ बसेर सौतेनी आमाको गाली सुन्नुभन्दा मेरो ससुराको घरमा गएर शान्तिपूर्वक बस्नु राम्रो हुन्छ। म मेरो ससुरासँग मेरो ससुराको घर फर्किए। आइपुगेपछि म लुगा फेर्दै थिएँ। मेरो ससुरा मेरो कोठामा आएर भने, बुहारी, एक कप चिया बनाउनुहोस्। मैले छिट्टो लुगा मिलाएर चिया बनाउन भान्सामा गएँ। चिया बनाएपछि उहाँले मलाई दिनुभयो। चिया पिउँदै गर्दा उहाँले भन्नुभयो, प्रिया, तिमीलाई थाहा छ म यस घरमा पूर्ण रूपमा एक्लै छु। मेरो छोरा मेरो एकमात्र सन्तान थियो र तिम्री सासूको पनि मृत्यु भएको छ। त्यसैले म एक्लो महसुस नगरौँ भनेर तिमीलाई यहाँ ल्याएको हुँ। मैले भने, बुबा, चिन्ता नगर्नुहोस्, म पनि तिम्रो हुँ। म तिम्रो लागि छोरी जस्तै हुँ। म सधैँ तिम्रो साथमा रहनेछु। त्यसपछि मेरो ससुराले भन्नुभयो, मलाई थाहा छ तिमी मसँगै बस्नेछौ, किनकि तिम्री सौतेनी आमाले तिमीलाई कहिल्यै पनि तिम्रो आमाबाबुको घरमा शान्तिसँग बस्न दिनुहुने छैन। दिनहरू यसरी नै बित्दै गए र हामी दुवैले एकअर्कालाई साथ दियौँ। 6 महिनापछि एक रात म मेरो कोठामा सुतिरहेको थिएँ जब कसैले राति अबेर मेरो ढोका ढकढक्यायो। मलाई थाहा थियो कि त्यो मेरो ससुरा हुनुपर्छ, किनकि घरमा हामी बाहेक अरू कोही थिएन र मध्यरातमा ढोका कसले ढकढक्याउँथ्यो। मैले सोचेँ कि सायद मेरो बुबालाई केही चाहिएको छ, त्यसैले उहाँ राति अबेर यहाँ आउनुभयो। ढोका खोल्ने बित्तिकै मेरो ससुराले मलाई समातेर भन्नुभयो, बुहारी, म बाथरुममा लडेँ र मेरो ढाड धेरै दुखिरहेको छ। यदि तपाईँले मलाई अलिकति मालिस गर्न सक्नुहुन्छ भने यसले मलाई केही राहत पाउन सक्छ। मैले उसलाई मेरो ओछ्यानमा सुताएँ र बिस्तारै उसको ढाड मालिस गर्न थालेँ। तर त्यसपछि के भयो त्यो अकल्पनीय थियो, किनकि मेरो सम्पूर्ण जीवन चकनाचुर भयो। के ससुराको कर्मयोग यति महत्त्वपूर्ण हुन्छ? त्यो घटनाले मेरो जीवनलाई एक ठूलो मोडमा पुर्याइदियो। त्यसपछि सच्चो भन्दा निसाका, ओहो, मान्छेलाई रातिको यानामा बाथरुममा लडेर यस्तो अवस्थामा देखेर मैले आफ्नो ओछ्यानमा सुताएँ र बिस्तारै उसको ढाड मालिस गर्न थालेँ। केही समयपछि मैले मेरो ससुराले मलाई अनौठो तरिकाले हेरिरहेको देखेँ। यसले मलाई छक्क पार्यो। त्यसपछि मैले सोधेँ, ससुरा, के भयो? तपाईलाई कहाँ धेरै दुख्छ? के तपाई यदि चाहनुहुन्छ भने म डाक्टरलाई बोलाउँछु। मेरो ससुराले भन्नुभयो, होइन प्रिया, मलाई मालिस गराउनुहोस्, यसले मलाई पहिले नै राहत दिइरहेको छ।
उनको अनौठो शब्दले मलाई अझै अप्ठ्यारो महसुस गरायो। त्यसपछि मैले भने, ससुरा, यहाँ मेरो कोठामा सुत्नुहोस्। तपाईँ आफ्नो ढाड दुखेर आफ्नो कोठामा कसरी जानुहुन्छ? म तपाईँको कोठामा गएर सुत्छु। यो सुनेर मेरो ससुराले भन्नुभयो, बुहारी, तपाईँ मलाई यसरी एक्लै छोड्दै हुनुहुन्छ। यदि म राति बाथरुम जानु पर्यो वा मलाई अरू केही चाहियो भने म के गर्छु? तिमी यहीँ सुत्नु राम्रो। केही समयपछि मेरो ससुरा उठेर मेरो छेउमा आएर भन्नुभयो, बुहारी, म तपाईँलाई केही भन्न चाहन्छु। यदि तपाईँ मेरो कुरामा सहमत हुनुहुन्छ भने म तपाईँलाई भन्नेछु। उहाँको कुराले मेरो मन अझै अशान्त बनायो। मैले चिन्तित हुँदै भने, भन्नुहोस्। मेरो ससुरा अलिकति हाँसेर भन्नुभयो, म आजको रात तपाईँसँग बिताउन चाहन्छु, किनकि अब मलाई एक्लो बस्न सहज लाग्दैन। मेरी श्रीमती बितेपछि मैले फेरि विवाह गर्ने सोचेको थिएँ, तर जब मेरो छोरा बित्यो मैले कहिले विवाहको बारेमा सोचिन। तर जबदेखि तिमी फर्कियौ म तिम्रो प्रेममा पागल भएको छु। यो सबै सुनेर मलाई धेरै असहज महसुस भयो, तर मैले उसको विरोध गर्ने हिम्मत गरिन। म मेरो कोठाको सोफामा पल्टे, तर म धेरै डराएको कारणले गर्दा म निदाउन सकिनँ। मेरो ससुराले मलाई भन्नुभयो, बुहारी, मलाई लाग्दैन कि मैले तपाईँलाई केही गलत गर्न खोजेको छु। म चाहन्छु कि तपाईँ हाम्रो एक्लो जीवनमा खुसी ल्याउनुहोस्। म एक्लो बाँच्न सक्दिनँ र तिमी कति समयसँग बाँच्न सक्छौ? तिमी पनि श्रीमानको आतुर छौ। मेरो ससुराबाट फेरि यी शब्द सुनेर म भित्रैदेखि हल्लिए र बोल्न सकिनँ। समय बिस्तारै बित्दै गयो र हामी दुवै बीचमा बिस्तारै एउटा अनौठो सम्बन्ध विकास भयो। मेरो श्रीमानको मृत्युपछि मलाई लाग्यो कि म यस संसारमा पूर्ण रूपमा एक्लै छु, तर मेरो ससुराले मेरो लागि व्यक्त गरेका भावनाहरूले मेरो जीवनलाई नयाँ दिशामा आकार दियो। उहाँका शब्दहरूले मलाई भित्रैदेखि हल्लायो। जब म सुत्न जान्थे, उहाँका शब्दहरूले मलाई सताउँथ्यो। उहाँ भन्नुहुन्थ्यो कि मसँग हुँदा उहाँको एक्लोपन कम हुनेछ र उहाँ चाहनुहुन्छ कि हामी दुवैले नयाँ जीवन सुरु गरौँ। त्यस रातको कुराकानीपछि म आफैलाई अल्मलिनमा परेको पाएँ। मेरो मनमा धेरै प्रश्नहरू उठे कि यो गर्नु सही हुने थियो, कि यो समाजको मान्यता विरुद्ध हुने थियो? यदि मैले मेरो श्रीमानको मृत्युपछि आफ्नै ससुरासँग विवाह गरे भने मान्छेले के भन्छन्? तर मेरो मनको कुनै भागमा मलाई यो पनि थाहा थियो कि सायद मेरो ससुरा साँच्चै नै एक्लोपनसँग जुधिरहेका थिए। धेरै सोचविचारपछि मैले उहाँसँग कुरा गर्ने निर्णय गरेँ। एक रात मैले उहाँको ढोका ढकढक्याएँ। उहाँले ढोका खोल्नुभयो र मलाई हेरेर अलिकति छक्क पर्नुभयो। म उहाँको कोठामा गएर भने, ससुरा, म तपाईसँग धेरै महत्त्वपूर्ण कुराको बारेमा कुरा गर्न चाहन्छु। उहाँले मलाई बस्न भन्नुभयो र धेरै गम्भीरतापूर्वक सोध्नुभयो, के भयो बुहारी, तपाईँ यति राति किन यहाँ हुनुहुन्छ? केही साहस बटुलेर मैले भने, ससुरा, मैले तपाईँको प्रस्तावको बारेमा धेरै सोचेको छु। म बुझ्छु कि तपाईँ एक्लोपनसँग जुधिरहनु भएको छ र तपाईँलाई साथी चाहिन्छ। यसको लागि म तयारी छु, तर मेरो एउटा शर्त छ। हामीसँग सधैँ माया र सम्मानको सम्बन्ध रहनेछ। तपाईँले मलाई छोरी जस्तै सम्मान गर्नुहुनेछ र म तपाईँलाई बुबा जस्तै सम्मान गर्नेछु। के तपाईँ मेरो शर्तमा सहमत हुनुहुन्छ? उहाँले ध्यान दिएर सुन्नुभयो र भन्नुभयो, म तिम्रो शर्त स्वीकार गर्छु। म यो माया र सम्मान सधैँ कायम राख्नेछु। यो सुनेर मेरो मनको बोझ अलिक कम भयो। त्यसपछि केही दिनपछि हामीले सानो समारोहमा विवाह गर्यौं। यो विवाह समाजको नजरमा असामान्य मानिन्थ्यो, तर हामीले आफ्नो परिस्थितिलाई स्वीकार गर्यौं। विवाहपछिका दिन मेरो लागि अत्यन्तै चुनौतीपूर्ण थिए। गाउँका मान्छेहरूले सबै किसिमको कुरा भन्न थाले, आफन्तहरू पनि हामीबाट टाढा भए। तर हामीले आफ्नो जीवनमा अगाडि बढ्ने निर्णय गर्यौं। बिस्तारै हाम्रो सम्बन्धमा प्रेम र समझदारी बढ्दै गयो। जहाँ म पहिले मेरो ससुराको घरमा असहज महसुस गर्थे, अब मलाई घर जस्तै महसुस भयो। मेरो ससुराले मलाई खुसी राख्न हरसम्भव प्रयास गर्नुभयो। उहाँले मेरो हरेक आवश्यकताको ख्याल राख्नुभयो, ठूलो होस् वा सानो, र मेरा सबै इच्छाहरू पूरा गर्नुभयो। उहाँले सधैँ हरेक दिन मेरो लागि केही विशेष गर्ने प्रयास गर्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँ मलाई मेरो मन परेको खाना ल्याइदिनुहुन्थ्यो, कहिलेकाहीँ उहाँ मलाई नयाँ साडी किनिदिनुहुन्थ्यो। बिस्तारै मलाई उहाँप्रति फरक किसिमको सम्मान महसुस हुन थाल्यो। हामी दुवैले सँगै नयाँ जीवन सुरु गर्यौं। मेरो ससुरा अब मेरो जीवनको अभिन्न अङ्ग बनिसकेका थिए।
र अब हाम्रो सम्बन्ध अब केवल ससुरा र बुहारीको मात्र रहेन, बरु हामी दुई शरीर र एक आत्मा थियौं। उहाँले मेरो बाँझो जीवनमा वर्षा ल्याउनुभयो। उहाँले मलाई फेरि हाँस्न र जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न सिकाउनुभयो। विवाहको केही महिनापछि मैले महसुस गरेँ कि हामी बीचको यो नयाँ सम्बन्धले मलाई नयाँ दिशा दिइरहेको छ। हामीले सँगै धेरै कठिनाइहरूको सामना गर्यौं र हरेक पटक एक अर्कालाई साथ दियौं। मेरो ससुरासँगको यो नयाँ सम्बन्धले मलाई जीवनका धेरै नयाँ पक्षहरू देखाएको थियो। उहाँले मलाई महसुस गराउनुभयो कि सही साथी भएमा कुनै चुनौती यति ठूलो हुँदैन कि यसलाई पार गर्न सकिँदैन। समाजले पनि हाम्रो धेरै आलोचना गर्यो, तर हामीले कसैको कुरालाई बेवास्ता गर्यौं। बिस्तारै हाम्रो सम्बन्धमा
नयाँ प्रकारको प्रेम र सम्मान देखा पर्न थाल्यो। उहाँसँग बिताएका हरेक क्षणले मलाई केही नयाँ सिकायो र मैले महसुस गरेँ कि कहिलेकाहीँ जीवनले हामीलाई एउटा मोडमा पुर्याउँछ जहाँ हामीले हाम्रा निर्णयहरूमा पुनर्विचार गर्नुपर्छ। आज म मेरो ससुरासँग नयाँ जीवन बिताउँदैछु। हामी बीचको प्रेम र सम्मान पहिलेभन्दा बलियो भएको छ र उहाँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बन्नुभएको छ। कृपया मलाई टिप्पणीहरूमा यो कथा कस्तो लाग्यो भन्नुहोस्। यदि तपाईलाई यो मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग साझा गर्नुहोस्। यस्तै रोमाञ्चक कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र घन्टी आइकन थिच्न नबिर्सनुहोला। आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्। धन्यवाद।